हावा आइरहेको छ गाइस ल। हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. Welcome छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा साथीहरू। अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला, मेरो भिडियो फुल वाच गरिदिनु होला। अनि यदि मेरो भिडियोमा नयाँ जोडिनु भएको छ भने मलाई सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला है। अनि आज चाहिँ स्याटरडे साथीहरू, के गर्नु, आफूलाई त घुम्ने रहर छैन, बाहिर निस्किने रहर छैन होइन। घरमा आनन्दले शीतल भएरै बसौँ जस्तो लाग्छ, के गर्नु, छोराले नदिने होइन। त्यो भएकोले मैले भिडियो स्टार्ट गरिसकेको छु, 1 बजिसकेको छ। अनि बाहिर जाने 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 भनेर मलाई दिक्कै लगायो। अनि त्यसपछि म चाहिँ बाहिर लग्दैछु। यहाँ नजिकै लखीभोटमा छ प्ले जोन, बच्चाहरूको खेल्ने ठाउँ, त्यहाँनिर लग्दैछु एकछिन होइन। अब यस्तो घाम लागिरहेछ क्या, गर्मी बढिरहेको छ है काठमाडौँमा गाइसहरू। फेरि धुलो त्यत्तिकै हुन्छ होइन। यो अलिअलि क्रिम घसेको पनि अहिले हेलमेटले सबै लागिहाल्छ। अनि त्यसपछि धुलो त्यत्तिकै हुन्छ, मास्क लगाउनु परिहाल्यो। गर्मीमा मास्क हेलमेटले यस्तो गाह्रो हुन्छ नि। ल गाइस हामी जानेछौँ। अनि यो प्ले जोन चाहिँ लगभग धेरै भएको छैन खोलेको, 1 इयर पनि भएको छैन होला सायद। को को जानुभएको छ, को को जानुभएको छैन होइन। हुन त म चाहिँ दोस्रो चोटि हो त्यहाँनिर। अब हामीलाई नजिक नै त्यहाँ हो होइन, बच्चाहरूको खेल्ने ठाउँ कहाँ नै छ र कति लाग्ने त्यो फन पार्क यस्तो घाममा, बच्चालाई पनि गाह्रो मलाई पनि गाह्रो, बच्चाहरू त जाम भनि नै हाल्छ होइन। अनि त्यसपछि अब फन पार्क गइसकेपछि यस्तो घाममा चाहिँ म चाहिँ जान सकिनँ। देख्न सक्नुहुन्छ नि घाम यस्तो लागिरहेको छ। त्यो भएकोले बच्चा अघिदेखिको रेडी भइसकेको छ, कहाँ पुगिसक्यो। म चाहिँ नजाने भनेर यति बेलासम्म अल्मलिरहेको नि त, घरि के भन्छु घरि के भन्छु भरे के को। उनीहरूलाई पनि बिदाको टाइम चाहिँ अल्छी लाग्दो रहेछ क्या। अनि त्यो भएर हाई हाई गइरहेको छ, सुती पनि हाल्दैन होइन। अनि त्यो भएकोले है त प्ले जोन बच्चाहरूको लागि हो नि त मेन। अनि अब यहाँ चाहिँ टिकट काट्नुपर्छ। ल जाउँ, यहाँ टिकट काउन्टर। ल एक्साइटेड आरबी हो, कस्तो कटुवाली तल लगाऊ। ल ल खै ह्याङ्की ल्याऊ, पसिना आयो भने म पुछिदिन्छु। सुस चाहिँ तलै खोल्नु पर्ने हो, खोलेर आरबी चढिसकेको छ। ग ग ल चाहिँ यस्तो छ। जाऊ अब एक्लै खेल न। जाऊ न, म भिडियो गरिदिन्छु। यस्तो त गर्मी छ। ल आना। ऊ त्यहाँबाट आउँदैछ, आऊ बेबी आऊ। ल बेबी सक्स खोल न त, आरबी सक्स खोल ल। यसरी आन यहीँ।
जम्पिङ गर। ल जम्पिङ। चिसो हावा आइरहेछ गाइस। ल छोरा खेलिरहेछ, म चाहिँ यहाँनिर चिसो खाँदै पुरा भिडियो भइरहेछ। यो माथि चाहिँ रास्ता हो नि त, अनि त्यो भएकोले अब बाहिर घाम एकदमै लागिरहेछ, तातेर एकदमै गर्मी हुन्छ। ल ल ल ल यहाँ आऊ त, यहाँ पहिला सिपुसु। ल है, ल है, मजाले क्याच गर दुई हातले, लडे पनि केही फरक पर्दैन। मेरो छोरा खतरा स्ट्रङ हो नि होइन? ए बेबी ल लड्नुहोस् ल। अस्ति त आमासँग खेलेको नि त, त्यही भएर लडेँ नि। आज जम्पिङ गर ल ल ल ल है, कतिको सक्छ है चढ्नलाई। गुड, चढ चढ बेबी। ल फेरि के रहेछ? अस्ति त मम्मी आएर लपाएको थिएँ मैले पनि, अस्ति त गरेको थिएँ नि त, टिकट काटेको थिएँ। यो सँगै कुदेर यता आउनु पर्ने, के गरिरहेको? देख्यौ केही पनि हुँदैन, यस्तो त होला। जाऊ जाऊ, कुद्दै जाऊ कुद्दै जाऊ, कुद कुद कुद। लु आउनुहोस्। ल भयो, कति साह्रो डराएको त, पसिनाले पसिनाले कस्तो भइरहेछ? औ तेल लगाउने हो। के भयो अरे बाबु तिमी खेल्दाखेरि के भयो अरे? देऊ न, म नखाने म त। झन्डै ढले म त अरे क्या। मेरो जस्तो गर्मी हुँदा चाहिँ गाला रातो न रातो हुने रहेछ। अनि त्यसपछि आमा छिटो हिँडाउनु न क्या, मलाई त कस्तो चिसो हावा खानु मन लाग्यो अरे क्या। यता चाहिँ के भनेको है तिमीले? अनि हामी चाहिँ यहाँबाट आएर आइसक्रिम खान्छको, आइसक्रिम पुरै जामेको रहेछ, फेरि यो पुरै आइस भएको रहेछ, यस्तो छ भएको पनि भन्दैन। त्यसले खाँदो रहेछ मेरो चाहिँ। मिठो त मिठो रहेछ, मिठो त है। यहाँ खाना खानु लागेको फेरि पर खेलेको भन्दा डेन्जर रहेछ नि। के बोकेको त्यो? अघि पर नगई एकैचोटि यहीँ आएको हुन्थेछ होइन छोरा? पर नगई बरु एकैचोटि यहाँ आएको हुन्थेछ। ल गाइजहरू, अब हामी चाहिँ यहाँनिर यताको मोमो चाउमिन फेभरेट यता, मोमो म चाहिँ यता। ल गाइजहरू, अब हामी खायौँ। बेलुकीको भ्यू यो चाहिँ गाइजहरू, हाम्रो एयरपोर्ट यो साइड पर्छ, माथि छतबाट हेर्दाको नजरा।
चिसो के अरे गर्मीमा देखिन्छ।
झन्डा नि देख्छ त्यहाँ। तर अहिले लास्टै अँध्यारो
ए अलिकति देखिँदैन रहेछ।
येल्लो पनि छ, येल्लो।
एयरपोर्ट साइड पर्छ यता चाहिँ। हामी चाहिँ आज यहाँ दिउँसै अगाइयो, अनि त्यसपछि हुन त राति भइसकेको छ। अनि माथि छतमा निस्केर चाहिँ सबैजना शीतल हावा खाइरहेको छौँ। ऊ त्यहाँ हाम्रो घरमा चाहिँ लाइट पनि बलेको छैन। ल हेर्नुहोस् यताको हाम्रो बेलुकी साँझको नजरा यस्तो देखिन्छ गाइज। मेरो भिडियो यहाँसम्म हेर्दै आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। को को आइपुग्नुभयो मेरो भिडियो यहाँसम्म हेर्दै होइन, कमेन्ट गर्नुहोला। अनि मेरो आजको भिडियो चाहिँ एकदमै सर्ट छ, भए पनि मैले अपलोड गर्दै होइन, किनभने धेरै भइसक्यो कि मेरो भिडियोहरू अपलोड नगरेको पनि, र भिडियोहरू भ्लगहरू बनाउनको लागि टाइम पनि भइरहेको छैन, यस्तै उस्तै भइरहेको छ। सर्ट भए पनि मैले अपलोड गर्दै फेरि पनि भने है त साथीहरू। Bye bye, good night.